Hello, namaste. Welcome to Yeti the Night Watchman. Today we have Biratnagar Kings on our auction table. हाम्रो अक्सन चाहिँ कस्तो गयो विराटनगरको?
विराटनगरको अक्सन राम्रै गएको छ, किनकि त्यहाँ प्लेयरहरू पहिल्यै अब सेटल थिए होइन, हाम्रो प्लेयरहरू, मेन मेन प्लेयरहरू।
रिटेन गरेको होइन?
रिटेन गरेको प्लेयरहरू राम्रो बवाले छ, नेसनल टिम खेल्ने होइन, सबै अलमोस्ट सबै नेसनल टिम खेलिरहेको प्लेयरहरू छ। अब अलिकति कन्सर्न भनेको यो विराटनगर किङ्सको पेस बलिङ हो होइन। पेस बलिङ चाहिँ प्रतीश जीसी बाहेक मैले अलिकति राम्रो बलर चाहिँ देखेको छैन। एउटा
के अरे, लास्ट सिजनमा पनि हाम्रो प्रतीश जीसी हाम्रो विराटनगरको लागि नै सेकेन्ड हाइएस्ट विकेट टेकर थियो आफ्टर सन्दीप लामिछाने।
उसैले त्यही त, उही छ पेस बलिङ। स्पिनर त बरु छ होइन, बरु डोमेस्टिकहरू छ, डोमेस्टिकका छ नि, एउटा मेन स्पिनर सन्दीप लामिछाने छ। अनि पेस बलिङ प्रतीश जीसीमा त देखियो। अनि हाम्रो पहिला चाहिँ मर्चान्डी ल्याङ्गे भन्ने हाम्रो साउथ अफ्रिकाको थियो होइन पेस बलर। अब त्यो सायद हुँदैन होला योपालि होइन। त्यही भएर अब चाहिँ फरेनबाट चाहिँ पेस बलिङ चाहिँ राम्रै पेस बलिङ चाहिँ जरुरत छ यो टिमको लागि चाहिँ।
अनि हाम्रो के अरे, मैले त ब्याट्सम्यान पनि त्यति धेरै देखिनँ हो यहाँ, धेरै खालि हाम्रो बलर मात्रै पनि, बलरै अलि बढी देखिरहेको छु मैले त।
अलि बलरै छन्, अन्त विकेट किपर चाहिँ अलिक धेरै छन् यो टिममा। अनि त्यहाँबाट ब्याट्सम्यान भनेको त्यही लोकेश बम हो एउटा मेन ब्याट्सम्यान भनेको लोकेश बम, अनि नारायण जोशी भन्ने छ एउटा होइन, नारायण जोशी र लोकेश बम।
के अरे, अब नारायण जोशीको पनि के कुरा गर्नु कि हाम्रो पहिला क्वालिफायर वानमा यिनीहरूले नारायण जोशी, हाम्रो लोकेश बामले के अरे स्टेप अप गर्न नसकेर त हार्या हो त।
त्यही हो, एउटा बसिर अहमदले मात्र राम्रो पर्फर्मेन्स गरिरहेको थियो तल आएर होइन, विराटनगर किङ्स हो, त्यही भएर ऊ पनि नेपाली टिममा सेलेक्ट भएको थियो। अरू ब्याट्सम्यान पनि कमी देखेछ यस्तो।
मैले त फरेनमा पनि मैले के भन्छु भने एउटा तिनजना ब्याट्सम्यान र एकजना चाहिँ फास्ट बलिङ अलराउन्डर चाहिँ।
फरेन त यिनीहरू fully depend on foreign batsman थियो। लास्ट इयर पनि यिनीहरू fully depend on Faf du Plessis, Martin Guptill अनि त्यहाँबाट स्याम हेजलाट भन्ने अस्ट्रेलियाको, यिनीहरूमै डिपेन्ड थियो होइन टप अर्डरमा, किनकि लोकेश बमको पनि त्यस्तो राम्रो पर्फर्मेन्स आएको थिएन। त्यही बसिर अहमद आएर तल आएर गेम फिनिस गरिरहेको थियो, एउटा बसिर अहमद थियो, अरू त्यस्तो स्ट्यान्डर्ड पर्फर्मेन्स कसैले गरिरहेको थिएन। बलिङमा सन्दीप लामिछाने,
What you think, यसपालि हाम्रो बसिरलाई चाहिँ आफ्नो ब्याटिङ पोजिसन माथि नै राखिदिएर हाम्रो एउटा फरेन
बसिरलाई चाहिँ हो, त्यही बसिरलाई फिनिसिङ भन्दा पनि अलिक माथितिर नम्बर 3 अथवा बरु राम्रो ओपनर लोकेश बमसँग, बरु लोकेश बमलाई ओपनर लाउने अनि एउटा फिनिसर अथवा लोकेश बमलाई फिनिसर राखेर राम्रो ओपनर चाहिँ त्यो फरेनर ल्याउन सक्यो भने, पहिला के पनि भएको थियो भने फरेन यिनीहरूको तिनजना मार्टिन गप्तिल, स्याम हेजलट, फाफ डुप्लेसिस। मार्टिन गप्तिललाई नम्बर 3मा खेलाइरहेको थियो, त्यो मलाई पोजिसन ठिक थिएन, उसको ओपनिङमै पोजिसन थियो मार्टिन। अब योपालि मार्टिन गप्तिल आउँदैन होला किनकि उसको एज पनि गइसक्यो, टाइम पनि गइसक्यो। फाफ डुप्लेसिस आउन सक्छ मेबी है, किनकि उसले एमएलसीमा पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ फाफ डुप्लेसिस। फाफ डुप्लेसिसलाई एजबाट मतलबै छैन, उसको ब्याटिङ जहिले पनि राम्रै देखिन्छ, फिल्डिङ जहिले पनि राम्रै हुन्छ। अब पहिला लास्ट इयर स्याम हेजलेट ल्याएको थियो अन्डर 19बाट अस्ट्रेलियाको। अब योपालि अब के गर्छ उसको सामु, अब कि अब अरू नै एक्सप्लोसिभ ब्याट्सम्यान ल्याउन सक्यो भने चाहिँ ब्याट्सम्यान चाहिँ फरेनसँग हेभी डिपेन्ड, स्पिनर चाहिँ सबै हाम्रो नेपाली।
अनि अर्को कुरा चाहिँ मलाई चाहिँ कि हाम्रो बसिर अहमदलाई चाहिँ नम्बर 3 कि नम्बर 4मै भनौँ न खेलाएर एज अ फिनिसर होइन कि अझ proper batsman.
Number 3 number 4 Basir अहमदलाई, लोकेश बमलाई चाहिँ फिनिसर अथवा ओपनर अथवा फिनिसर चाहिँ लोकेश बमलाई ल्याउने, अनि फरेनर ब्याटर चाहिँ ओपनर ब्याटर अथवा फिनिसर फरेनर दुईवटा फरेनर। अनि शुभम रञ्जने भन्ने नि खेल्छ यिनीहरूकोबाट लास्ट इयर युएसएबाट खेल्ने, ऊ अलराउन्डर हो, उसले पनि अलिकति पर्फर्मेन्स त बलिङबाट राम्रै।
अनि हाम्रो नरेन साउद हाम्रो left arm
left arm spinner, स्पिनरको त सबै ठिक छ क्या। यिनीहरूले अहिले जुन अक्सनमा नरेन साउद लिएको छ, अनि रुपेश सिंह भन्ने पेस बलिङ पनि लिएको छ, उसले पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ डोमेस्टिकमा। रुपेश सिंह नेपालीमा पनि त राम्रो पर्फर्मेन्स गरेर सायद ऊ पनि प्लेइङ इलेभेनमा डाइरेक्ट इन्ट्री हुनसक्छ उसको पनि। प्रतीश जीसी, रुपेश सिंह, अनि त्यहाँबाट हाम्रो अरू चाहिँ यो स्पिनर सन्दीप लामिछाने, बसिर अहमद भइहाल्यो। अनि त्यहाँबाट अर्को चाहिँ हाम्रो यिनीहरूको चाहिँ फरेन पेसबाट फरेन चाहिँ पेस ल्याउँछ होला एउटा चाहिँ राम्रो pace bowling. Last time मर्चान्डी ल्याङ्गे ल्याए जस्तै योपालि नि कोही राम्रो पेस बलिङ ल्याउन सक्यो भने। यिनीहरूकोमा मुन्सी पनि थियो, जर्ज मुन्सी ब्याटर लास्ट टाइम, त्यो राम्रो धेरै खेल्न पाएको थिएन किनकि तिनजना मात्र Faf du Plessis, Martin Guptill, Sam Heazlett, अनि त्यहाँबाट बलिङमा मर्चान्डी ल्याङ्गे, यिनीहरू चारजनामा फिक्स थियो। मुन्सीले राम्रोसित काम के अरे गेम पाएको थिएन, मुन्सी नै हो, मुन्सीले राम्रोसित गेम पाएको थिएन। सो मुन्सीलाई पनि ल्याएर बरु मुन्सीलाई ओपनर खेलाएर त्यो गर्न नै मिल्छ।
ल ओके, यही नै छ होइन। अब मेरो लागि चाहिँ मैले त्यति धेरै स्ट्रङ चाहिँ मैले देखेको छैन हाम्रो के अरे हाम्रो प्लेयर्सहरू होइन।
अब लास्ट इयर त यिनीहरूको टिम बबालै थियो होइन, त्यही पनि जित्न सकेन। कन्टेन्डर थियो कि लास्ट इयर, सुदूरपश्चिम र विराटनगर कन्टेन्डर थियो कि लास्ट इयर जित्नेमा।
अब
विराटनगरको कहाँ के भयो भयो, विराटनगरले गेमै बिगारेपछि गएर सुरुमा त्यस्तो राम्रो गरेको पछि
अब क्वालिफायर वानमा कति 85मा हो कि कतिमा अलआउट भयो भने त नि अनि हो कि
त्यही भने at the end of the त्यो हुन्छ नि, जब इन्ड अफ the tournament आउँदै गर्दा विराटनगरको के भयो भयो त्यो गेमै बिगाऱ्यो।
अनि फ्लप सो भयो कि।
त्यो धेरै हुन्छ नि, धेरै राम्रो, त्यो धेरै राम्रो राम्रो खेलाडी भएर त्यो ऊ नि के भन्छ जिगज्याग भयो क्या, त्यो के भन्छ नि too many good people in one team भयो जस्तै त्यो मिलेन क्या, त्यो म्युचुअल उ नै मिल्दै मिलेन, त्यही भएर बिग्रियो जस्तो लाग्छ। सायद अब योपालि चाहिँ त्यो सुधारेर होपफुल्ली विराटनगर किङ्सले फाइनलिस्ट गरेर ऊ कप उठाउन चाहिँ अलिकति राम्रै प्लेयरै ल्याउनु पर्छ फरेनबाट, नत्र योबाट त सम्भव छैन यो प्लेयर।
मैले त यहाँ त म मेरो लागि त मैले अब लोकेश बामको पनि अब फर्म त्यस्तै छ होइन अहिलेको एजमा।
त्यही भएर लोकेश बाम धर्म धर्म छ
मैले यहाँ राम्रो प्लेयर देखेको भनेको हाम्रो सन्दीप र बसिर अहमद मात्रै हो।
बस्ती अहमद अनि प्रतिश जीसी छ बलिङ।
प्रतिश जीसी पनि ठिकै भनौँ न प्रतिश
रुपेश सिंहले अब कस्तो पर्फर्मेन्स गरेर देखाउँछ त्यसमा डिपेन्ड हुन्छ। अरू त सबै यिनीहरू फुल्ली ब्याटर भनेको ब्याटर र यिनीहरूको पेस बलिङ फिनिसिङ सबै डिपेन्ड भनेको फरेनरमा हुन्छ। अब फरेनर कस्तो प्लेयर ल्याउँछ भन्ने कुरामा भर पर्छ, नत्र त छैन छाँटकाँट।
फरेनरमा हुन्छ जस्तो छ। ल अनि ल गाइज, अनि कसलाई चाहिँ हाम्रो विराटनगरको फ्यानले चाहिँ होइन कसलाई चाहिँ मिस गर्नुभएको छ प्लिज कमेन्ट गर्नु है।
कमेन्ट गर्नु होला। फरेन प्लेयर को ल्याउनु पर्छ, फाफ डुप्लेसी आउनुपर्छ कि होइन, अब कोही नयाँ प्लेयरहरू कोही छ कि होइन, त्यो कमेन्ट गर्नु होला अरूहरूले चाहेको। And please subscribe Yeti the Night Watch and follow us, subscribe us, keep supporting us guys.
ल thank you guys, see you.
Thank you.